जुनमा पनि बढेकै छ हेर्नुहोस्, रागा साग अब चाहिँ 20 रुपियाँ मुठा पाइन्थ्यो भने अहिले 50 रुपियाँ किलो।
खासै बढ्यो भने यो आलु र टमाटर हो।
डर त लागिहाल्छ नि, डर त लाग्छ, तैपनि कोरोना त्यति ठुलो रोग जस्तो चाहिँ लाग्दैन।
महँगी त बढेकै छ भाइ, बढेको छ, बढाएका छन्, बढेको होइन बढाएका छन्।
भने जस्तो गाडीहरू पाउँदैन, अब त्यहाँ पनि ल्याउने सामानहरू पाउँदैन, आफ्नो पर्सनल उसमा जाउँ भने पार्ट्सहरू चाहिने, अब समस्यै छ भनौँ न।
विश्वभर फैलिरहेको कोरोना भाइरसको सङ्क्रमण थप फैलिन नदिनका लागि नेपालमा यति बेला लकडाउन गरिएको छ। यतिखेर म काठमाडौँको बानेश्वर चोक नजिकै छु। सरकारले लकडाउन गरेको आज चौथो दिन हो। सरकारले गरेको निर्णयलाई नागरिकले पनि सहयोग गरेका छन्। सुनसान छ सडक। विशेष गरेर खाद्य सामग्रीहरू, दैनिक उपभोग्य सामग्रीहरू जुन चाहिँ सर्वसाधारणलाई नभई नहुने सामग्रीहरू किनमेल गर्नका लागि साँझ पख पसलहरूमा भिडभाड देख्न सकिन्छ। फलफुल तरकारी लगायतका पसलहरूमा कस्तो छ अवस्था, त्यो विषयमा आज हामी तपाईँलाई देखाउँदैछौँ।
अब यो सागपात छैन, अब यहाँ यस्तो भइरहेको छ, यहाँ ल्याउनु भएको छ उहाँले सागहरू।
जो साँझ पख भए पनि किन्न त फलफुल तरकारी चाहिँ किन्न पाइराखेको छ होइन?
यो साँझमा एकखेर चाहिँ यति हो, साँझको टाइममा चाहिँ अलिकति पसल खोल्न भर्खर आयो, अनिखेर साँझको टाइममा चाहिँ अलिकति चाहिँ यी मान्छे ओहोरदोहोर हुन्छ, दिउँसो त बन्दै छ।
भिडभाड ठिकै हुन्छ, यस्तो सबैजना बाहिरै बसेर बाहिरबाट लाइन बसेर लिन्छ, तर त्यति धेरै नजिकबाट भिडभाड त त्यति ठुलो भिडभाड त हुन्न, किनभने धेरै सबै ठाउँमा खोल्न लागिसकेका छन्। डर त लागिहाल्छ नि, डर त लाग्छ, तैपनि कोरोना त्यति ठुलो रोग जस्तो चाहिँ लाग्दैन, किनभने मान्छेमा अलिकति डर र त्रासले गर्दाखेरि चाहिँ अलिकति मान्छे होपलेस भएको कारणले गर्दा चाहिँ अलिक मान्छेले गाह्रो भएको हो। तर मलाई चाहिँ त्यो लाग्दैन कि कोरोना हामीले सहजै सतर्क रहनु आफ्नो ठाउँमा छ, सतर्क रहनुपर्छ, तर कोरोना त्यति ठुलो रोग चाहिँ होइन।
अनि तरकारी लिएर आउनुभयो, कतिको महँगी कतिको बढेको जस्तो लाग्छ?
महँगी त बढेकै छ भाइ, बढेको छ, बढाएका छन्, बढेको होइन बढाएका छन् होइन।
यो पहिलेको जस्तो कोरोनाको त्रास आउनुभन्दा अगाडि र अहिले चाहिँ फरक
फरक छ, फरक छ, धेरै फरक गरेका छन्। उहीँ बढेको छ, हामी के गर्ने, कहाँबाट आउँछ र तरकारी भन्छन्। अब के भन्ने भाइ होइन, अब बोल्नु भएको छैन, आफूलाई त खानुपर्ने छ, हो कि होइन भन्नु त। अनि मिलाएर न कहाँबाट आउँछ यस्तो बेला धन्न ल्याएर खाना दिएका छन् भन्नु त होइन भन्छन्। अब के भन्ने हामीले भन्नुहोस् त, बोल्ने कामै
अब यस्तो बेलामा त अलिक व्यापारीहरूले अझ उ गर्नु पर्ने होइन, के भन्न चाहनुहुन्छ व्यापारीहरूलाई?
अब व्यापारलाई के भन्नु, भन्न त भने नि त्यसरी रिस उजामको भनिहालिन्छ के अरे होइन। यस्तो त अति त नगर्नु न, तपाईँहरूले किन यस्तो अति गर्नु, के अति गऱ्यौँ हामीले भन्दै थिएँ। अनि यस्तो महँगोमा अनि म यस्तो गर्ने हो त अनि कसरी खाने, हामीलाई खाने कति दुःख छ, भाडा बसेका छौँ, तीमाथि होटलको भाडा 20-22 हजार छ, कोठाको भाडा 12-13 हजार छ, कसरी तिर्ने भन्नु त, कति समस्या छ हामीलाई। अब सरकारले यति त गरेका छन्, कतै गर्छन् कि भन्ने आशमा छौँ कि हामी चाहिँ, हो कि होइन भन्नु त। घर हुनेले त घर छ, हामी घर नहुनेले के गर्ने, के गरी तिर्ने।
जुनमा पनि बढेकै छ हेर्नुहोस्, रागा साग अब चाहिँ 20 रुपियाँ मुठा पाइन्थ्यो भने अहिले 50 रुपियाँ किलो। रागाको साग पनि अब देखिहाल्नु गोलमा 40को अहिले 120 भन्छन्, अब त्यही त हो नि।
ठिकै छ पहिलाको भन्दा, अब के केमा अलि तलमाथि हो, खासै केही छैन, ठिकै छ।
अलिकति फरक परेको जस्तो चाहिँ के के कोमा?
टमाटर, कागतीहरू, खुर्सानीहरू त्यही हो।
खुर्सानी सागको भाउ बढाएछ
सागको त छैन, सागको छैन।
अनि भर्खर खोल्नुभयो पसल, दिउँसो खोल्न पाइएन होला होइन?
मैले त अहिले भर्खर खोलेको, दिउँसो अलि बन्दै छ, तर खोल्ने भनेको छ त आफ्नो लागि भए पनि बन्दै गरेको छु।
अन्त
डर पनि अब त्यही त हो नि, सेफ भएर अब सामान ल्याउन सजिलो छैन, गाह्रो छ। हामी अब यो ट्रान्सपोर्टेसनको अहिलेको खासमा चाहिँ त्यही समस्या हो मेन कुरा भनेको। अब भने जस्तो गाडीहरू पाउँदैन, अब त्यहाँ पनि ल्याउने सामानहरू पाउँदैन, आफ्नो पर्सनल उसमा जाउँ भने पार्ट्सहरू चाहिने, अब समस्यै छ भनौँ न।
55 रुपियाँ किलो भन्टा, सिमी 60 रुपियाँ सर, अनि यो 70 रुपियाँ कोसा। खासै बढ्यो भने यो आलु र टमाटर हो सर, अरू सबै हिजोको उसमा किलोमा प्रति 20-30 रुपियाँ घटेकै छ। सामान ल्यायो बिक्दैन, अब यो फाल्नुपर्छ सर, आधी पाए हजुर फालिदिनु परिहाल्छ बरालाई, के गर्नु सर, समस्या पनि यही।